हे बालक, तिमी के वरदान माग्छौ?
सो गाइज होइन, जो जसले यो भिडियो हेर्नुहुन्छ नि होइन, 18+ भन्दा तलकोले हेर्ने, 18+ भन्दा माथिकोले हेर्ने र जो जो फ्यामिलीसँग हुनुहुन्छ नि कानमा इयरफोन लगाएर सुन्ने है त। सो गाइज मैले भिडियो चाहिँ स्टार्ट हो है।
म तिम्रो भक्तिदेखि ज्यादै प्रसन्न भए। वरदान माग बालक, वरदान माग।
अब होइन गाइज, जङ्गलको बिचमा बसेर अब बुढोले वरदान दिन्छ अरे क्या। अब है यस्तो भए त म पनि यार जङ्गलमा यस्तोरी बस्नु पऱ्यो, वरदान माग्नु पऱ्यो म पनि यार, आउँछ कि बा मेरोमा पनि।
म तिमीलाई वरदान दिन तयार छु।
गुरुदेव, मेरो तपस्याबाट तपाईँ प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस्, मलाई रातभरि निन्द्रा लाग्दैन, मलाई एउटा युवती दिनुहोस्।
अरे ओ युवती पो मागेछ त हौ, अनि वरदान त खत्रै मागेछ त, रातभरि निन्द्रा लाग्दैन छटपटिन्छ अरे। वाह, युवती दिन्छ कि क्या हो वरदान बुढोले।
यदि तपाईँ मलाई वरदान दिनुहुन्छ भने।
हे मूर्ख बालक, तँलाई युवती वरदान दिनु? मा चिक्ने राणीको छोरा,
मैले भनेको थिएँ नि होइन, 18 भन्दा तलकोले नहेर्नु होला यो भिडियो, किनभने यसमा होइन हल्का रफोड बोलेको छ, मुख छाडेको छैन। फ्यामिलीसँग हेर्नुभयो भने फ्यामिलीको हातबाट फेरि कुटै खानुहुन्छ, त्यो म जान्दिनँ होइन। मैले त अगाडि नै भनेको छु, 18 भन्दा तलकोले नहेर्नु, 18 भन्दा माथिकोले हेर्नु होला, तर फ्यामिलीसँग बस्दाखेरि कानमा हेडफोन लाउनु होला।
म त कैयौँ वर्षदेखि युवती नभेटाएर छटपटेर जङ्गल जङ्गल हिँडिरहेछु भने तँलाई युवती वरदान दिनु?
त्यही त होइन, तँलाई युवती वरदान दिनु होइन, त्यही त। तर यो भिडियो होइन बनाउने मान्छे चाहिँ को हो कि होइन, यो त धेरै वर्ष नि यार, म लगभग त्यति बेला 14-15 वर्ष हुँदाखेरि सुनेको यो भिडियो हेरेको होइन, तर भोइस पनि दामी एडिट हानेको छ क्या।
तब त कति मिठो हुन्थ्यो।
त्यही भएर होइन गाइज, मैले चाहिँ किन आधी भिडियो काटेको भन्दाखेरि किनकि मेरो फ्यामिलीले पनि हेर्छन्, सबको फ्यामिलीले हेर्छन्, किनभने यस्तो रफोड होइन जे पाइ त्यही बोलेको छ नि त, त्यसमा त त्यही भएर मैले कट हानिदिएको होइन। सो गाइज, जो जसले हेर्नु भएको छ यो भिडियो मन पराउनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला होइन, किनभने मैले फुल भिडियो हाल्न सकिनँ र अलिक फ्यामिली प्रब्लम हुन्छ र त्यही भएर चाहिँ